सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूले देखिसक्नु भएको छ, यहाँ बोर्डमा लेखिएको छ दोबाटा 4 नम्बर। आज म 4 नम्बर गाउँको बारेमा छोटो भिडियो लिएर आएको छु। यो गाउँ धेरै ठुलो त छैन, तैपनि यो चाहिँ गाउँको बारेमा म यहाँहरूलाई जानकारी दिँदैछु। यो तलपट्टि देखिएको भागहरू यो 4 नम्बर भन्नाले चाहिँ यो रोड सडक विभागले आफूले काम गर्ने बेलामा यो चोरखोलातर्फको जहाँनिर चाहिँ ठाडे खोला लेखेको छ, ठाडे खोलादेखि अलिकति माथिसम्मको यो चाहिँ भागलाई चाहिँ 1 नम्बर, त्योभन्दा अझ माथि 2 नम्बर, 3 नम्बर गर्दै यो धानखोला सुरु भएको यो उकालोभन्दा अलि पहिलेको ठाउँलाई चाहिँ सम्मको क्षेत्रलाई 4 नम्बर भनेर यसरी विभाजन गरेको रहेछ। त्यसअनुसार यस ठाउँको नाम 4 नम्बर रहन गएको हो। यहाँ बस्तीहरू खोलादेखि यो चाहिँ रोडदेखि तलपट्टि, यो रोडदेखि चाहिँ माथिपट्टि पखेराको बस्ती पनि रहेको छ। यहाँ यो गाउँठाउँमा करिब 25-30 घर चाहिँ हुनुहुन्छ। वल्तिर पल्तिर विभिन्न चाहिँ यो डाँडा धाराहरूमा बस्नु भएको छ उहाँहरू। र यो महेन्द्र राजमार्गले छोएको यो शिवराज नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित गाउँ हो। यो बाटामाथिरका यहाँ घरहरू देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँनिर चाहिँ टिनले छाएका तर माटोले लिपेका, दोहोरहरूले बारिएका, चिटिक्क परेका घरहरू पनि यहाँ देख्न सकिन्छ। बीचबिचमा साना साना खोल्साहरू जुन चाहिँ बर्सातको समयमा निकै सक्रिय रहने र बिस्तारै हिउँद लागेपछि पानीहरू पनि सुक्दै जाने साना साना खोल्सीहरू पनि यहाँनिर छन्। बाटोको छेउछेउमा केही नास्ता पसल, खानेपिनेका चाहिँ विभिन्न होटलहरू पनि यहाँ सञ्चालनमा छन्। यो ठाउँमा नेटवर्क भने दिँदैन, नेटवर्कको लागि निकै समस्या छ। हुन त यो डाँडाको सबैभन्दा माथिपट्टि यो दक्षिणतर्फ एउटा शिवगढीमा एउटा टावर त राखिएको छ, तर यो धेरै खोजमा पर्ने भएको कारणले यहाँ टावरको भने समस्या छ। त्यो तलपट्टि बगेको चाहिँ एउटा सुराई खोला हो। यो सुराई खोला अलिकति तल पुगेर उता माथिबाट अर्घाखाँचीतिरबाट आएको अर्को गैनेरी खोला मिसाएर तल अलि ठुलो मुहान हुँदै तराईतर्फ बग्ने गर्दछ। यो ठाउँमा सबैभन्दा समस्या भनेको पानीको समस्या हो। बर्सातको समयमा त घरको नजिकै पानी हुन्छ भने हिउँदको समयमा मुहानहरू सबै सुकेर निकै समस्या पुग्ने गर्दछ। यसको समाधान हुन एकदमै गाह्रो छ, किनकि तल खोलाबाट लिफ्ट ल्याएर त्यहाँसम्म पानी पुऱ्याउँ भने पनि त्यहाँनिर फेरि बर्सातको समयमा खोलाको पानी पनि सुक्ने गर्दछ। यो माथि माथिसम्मको बस्ती पनि यहाँहरूले देख्न सक्नुहुन्छ, धेरै माथि माथिसम्म पनि फैलिएको छ। केही ठाउँहरूमा साना साना रिस्कोहरू गएको र पहिरोको जोखिम पनि यहाँनिर देखिन्छ। यहाँका मानिसहरू टाढा टाढा विभिन्न चाहिँ सन्दर्भमा कमाइ गर्नको लागि, जीविकोपार्जनको लागि जानुहुन्छ। यहाँ चाहिँ ड्राइभरी अनि वैदेशिक यात्रा भारतका विभिन्न ठाउँहरूमा चाहिँ जाने कमाउने गर्नुहुन्छ। यो ठाउँ पहिले पहिले हाम्रा बुढापाकाहरू टाढा टाढा पहाडको ठाउँतिरबाट हाम्रो कृष्णनगरतर्फ नुन लिन आउँदाखेरि बास बस्ने ठाउँ हो भनेर पनि बसिन्थ्यो अरे भन्ने पनि मैले यहाँ जानकारी पाएँ। त्यसै गरी बिजुलीको राम्रै सुविधा छ पढाइको लागि भने यहीँनिर यतातिर शिवराज आधारभूत विद्यालय धानखोलामा जानुहुन्छ, त्यहाँ चाहिँ पढाइको लागि भने केही हदसम्म थोरै भए पनि पछाडि परेको गाउँ, माथि गाउँ बस्तीको नजिक नजिक त त्यहाँनिर बाटो पुग्न अलि नसकेको अवस्था छ। एक दुई पटक बाटो खनिएको भए तापनि पुनः त्यसलाई व्यवस्थित गर्न नसकेको अवस्था छ यो ठाउँमा। यति कुराहरू मैले यस गाउँको बारेमा जानकारी पाएँ। पक्कै पनि यहाँहरूले यो गाउँको ठाउँको बारेमा विभिन्न स्मृतिहरू यहाँहरू समक्ष होला नै। यस गाउँको चेली भएर तपाईँ माइती गाउँ बनाउँदै अन्यत्र जानुभएको होला। यस ठाउँबाट कोही बासिन्दा पहिले बस्नुहुन्थ्यो, अहिले अन्यत्र जानुभएको हुनसक्छ। त्यसै गरी यहाँ अझै पनि बासिन्दा भएर पनि विभिन्न कामको सिलसिलाले अहिले यस गाउँबाट टाढिन परेको छ। यो गाउँलाई पक्कै पनि देख्न मन यहाँको थियो होला। यस भिडियोबाट पक्कै पनि यहाँले केही हदसम्म यसलाई चाहिँ आफ्नो तृप्ति पाउनुभयो होला भन्ने म आशा गर्दछु। यो गाउँ भनेको बाटोबाट हेर्दा त्यति नदेखिए तापनि निकै माथि माथि अग्लो अग्लो ठाउँमा केही केराहरू खेती गरिएका, मकैहरू विशेष गरी खेती गरिएका, आकाशे बर्सातको चाहिँ भरमा यहाँ चाहिँ खेतीपाती गरिने ठाउँ रहेछ यो। यो चाहिँ शिवराज नगरपालिका को विभिन्न निकायहरूले यस क्षेत्रमा यहाँका जनताहरूले भोगेका समस्याहरूलाई समाधान गर्नको लागि अझै कदम चाल्नुपर्ने मैले देख्दछु। बिजुली बत्ती त यहाँनिर लगभग लगभग अब बाटो छेउमा गएकै छ बिजुलीहरू त भने अन्य समस्याहरू केही अझ पनि होलान् जुन कुरा मैले देख्न सकिनँ। तैपनि यहाँको मूलहरूलाई कलेक्सन गरेर एक ठाउँमा चाहिँ यसलाई सङ्कलन गरेर त्यसपछि चाहिँ केही हदसम्म यहाँको खानेपानीको समस्यालाई निराकरण गर्न सकिन्छ कि भन्ने एउटा हामी सोच मात्रै बनाउन सक्छौँ। बाँकी त नेपाल सरकारले पनि अझ यसलाई ध्यान दियोस् भन्न हामी एउटा चाहिँ आग्रह पनि गर्दछौँ। यो गाउँको पश्चिमतर्फको भागमा धानखोला गाउँ पर्छ भने यसको दक्षिणतर्फ पवित्र धार्मिक स्थल शिवगढी धाम पर्दछ। अझै एकदमै टाढा पुगिसकेपछि उत्तरतर्फको भेगमा त्यति गाउँ छैन, निकै टाढा अर्घाखाँचीको क्षेत्र पर्दछ भने यो खोलाभन्दा पारी अर्घाखाँचीको सितुङ्गाको वडा नम्बर 11 पर्दछ। त्यही 11कै एउटा जाबुने भन्ने गाउँ छ, तर अलिक टाढा पर्छ त्यो गाउँ। त्यसै गरी यो अगाडिपट्टि चाहिँ यसको लगभग पूर्वी साइडतिर यो दोबाटा भन्ने गाउँ पर्दछ। करिब करिब यो गाउँ नै यति नै हो लगभग लगभग सुरै खोलाको अलिकति माथि थुम्कामा र यो महेन्द्र हाइवेको बाटो तल र बाटो माथितर्फ दुवैतर्फ फैलिएको गाउँ यहाँनिर बस्ती बस्नुभएको छ। विभिन्न आशाले विभिन्न चाहिँ एउटा आश्रय लिएर यो ठाउँमा बस्नुभएको छ। साना साना बिचबिचमा खोलाहरू पर्ने गर्छन्, जसका कारणले साना साना कलभर्टहरू पनि यहाँ निर्माण भएका छन्। यहाँ सडक विभागमा पनि विभिन्न रोजगारीहरू पाउनु भएको छ यो ठाउँबाट। लगभग लगभग मलाई लाग्छ यो गाउँको बारेमा यति नै हो। केही कुराहरू यदि यहाँलाई लाग्छ भने यो गाउँको बारेमा यहाँले थप्न सक्नुहुन्छ। निकै हरियाली एकदम सुन्दर वातावरण चाहिँ छ नै यस ठाउँमा। र यदि कसैलाई धेरै चाहिँ इन्टरनेटहरूले विभिन्न फोन कलहरूले एकदमै सताइरहेको छ भने, साधारण एकदम शान्त वातावरणको लागि आवश्यकता छ भने केही समय आएर यहाँ स्टे गर्न सक्नुहुन्छ। यो ठाउँ यहाँहरूले देख्नुभएकै छ। र अर्को कुरा म यो जोड्न चाहेँ, यहाँ चाहिँ सुरुमा सरकारी जमिनलाई उपभोग गर्दै यहाँ बस्नुभएको छ विभिन्न बस्ती भने अब मलाई लाग्छ सरकारले कि त यस बस्तीलाई नयाँ ठाउँमा व्यवस्थापन गरिदिन्छ होला, कि त यसै गाउँठाउँको बस्दै आउनुभएकाहरूलाई यहाँनिर लालफराम चाहिँ बाँड्न सक्छ भन्ने हामी अन्दाज गर्न सक्छौँ। यो माथिपट्टि निकै माथि माथिसम्म पनि फैलिएको यो गाउँ पक्कै पनि यहाँहरूले देख्नुभयो, मनोरञ्जन लिनुभयो, आफ्ना स्मृतिहरूलाई ताजा गराउनुभयो र पक्कै पनि केही हदसम्म यहाँहरूलाई यस भिडियोले थोरै भए पनि खुसी प्रदान गर्न सक्यो कि भन्ने म आशा गर्दछु। र मेरा विभिन्न भिडियोहरू यसरी नै गाउँठाउँका कुना कन्देराहरूका भिडियोहरू मैले जोड्दै जानेछु। यस मेरा भिडियोहरूलाई पक्कै पनि यहाँहरूले मन पराइदिनु हुनेछ। मेरो युट्युब च्यानल होमराज पदेउतीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनको नोटिफिकेसनलाई अलमा क्लिक गर्नुहोला। त्यसै गरी कमेन्ट पनि छोड्नुहोला, लाइक गर्नुहोला, आफ्ना साथीभाइहरूलाई इष्टमित्रहरूलाई सेयर गर्नुहोला र फेसबुकमा पनि मलाई फलो गर्नुहोला भन्दै यो छोटो दोबाटाको 4 नम्बर गाउँको दृश्यलाई यहीँ समेट्दै र अर्को भिडियोमा फेरि पनि उपस्थित हुने बाचाका साथ भिडियोलाई अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार।